भारत सरकारले अक्टोबर 1 मा भारतीय राजपत्रमा सूचना प्रकाशित गरेर जडीबुटी निकासीमा लगाइएको प्रतिबन्ध हटाएको जानकारी गरेकोले अब फेरि पहिले झैं जडीबुटी व्यवसाय फस्ट्याउने नेपाल जडीबुटी व्यवसायी संघले जनाएको छ। नेपालबाट निकासी हुने 31 प्रकारका जडीबुटीलाई भारतीय प्लान्ट क्वारेन्टाइनको सूचीमा समावेश गरिएकोले नेपालगञ्जमा लामो समयदेखि थन्किएको 4000 टन जडीबुटीको निकासी प्रक्रिया सुरु गरिएको नेपाल जडीबुटी व्यवसायी संघले जनाएको छ। भारतमा सबैभन्दा बढी निकासी हुँदै आएको रिट्ठा, कुटकी, दालचिनी, पखानबेत, चुत्रे बोक्रा, चुत्रेकाठ, अमला, सिक्काकाई, पदमचामल, तेजपत्ता, सुगन्ध कोकिला, अश्वगन्धा पाउडर, जटामसी मार्ग, अमलबेत, टिमुर, सुगन्धवाल र क्यामोमाइल लगायतमा लगाइएको प्रतिबन्ध हटाएपछि नेपालबाट यी चिजहरू निर्यात हुनेछन्। लामो समयको माग र प्रयासपछि भारत सरकारले राजपत्रमा सूचना जारी गरेर प्रतिबन्ध हटाएको जानकारी गराए पनि अझै केही जडीबुटीको प्रतिबन्ध फुकुवा गरिएको छैन। भारत सरकारले प्रतिबन्ध हटाएपछि स्थानीय व्यवसायीहरू खुसी भएका छन्। नेपाल जडीबुटी व्यवसायी संघका अनुसार सबैभन्दा बढी जडीबुटी भारत तथा तेस्रो देशमा निकासी हुने नाका नेपालगञ्ज नै हो। केही वर्ष पहिलेसम्म यो नाकाबाट वर्षेनी 70 लाख किलोसम्म जडीबुटी निकासी हुने गरेकोमा हाल आएर 1 लाख किलो पुग्न पनि धौधौ भएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघले पनि जडीबुटीको निकासीमा लगाइएको अवरोध हटेकोमा खुसी व्यक्त गरेको छ। नेपाल र भारतका प्लान्ट क्वारेन्टाइनका उच्च अधिकारीबीच काठमाडौँमा गत भदौमा भएको बैठकमा भारतीय क्वारेन्टाइनले सूचीकृत नगरेको जडीबुटीमध्ये 31 प्रकारका जडीबुटीलाई तत्काल सूचीकृत गरिने सहमति भएको थियो। सोही सहमति बमोजिम भारत निकासी हुने जडीबुटीलाई सूचीकृत गरिएको संघले जनाएको छ।